सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने विषयमा प्रतिनिधि सभा निर्णयकै आधारमा प्रदेशसभा बैठक बोलाउन सत्तापक्ष र प्रतिपक्ष सहमत भएका छन्। प्रदेश 3 का प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले सभामुख र उपसभामुख एकै दलको भएको, भूकम्प पीडित प्रभावितलाई बेवास्ता गरेको, मूल्यवृद्धि भएको, गिट्टी ढुङ्गा बालुवामा कर बढी भएको, संविधान विपरीत आर्थिक विधेयकमा जनयुद्ध शब्द प्रयोग गरेको विरोधमा काँग्रेसले अवरोध गरेको हो। आफ्ना माग पूरा नभई संसद चल्न नदिने प्रमुख विपक्षी काँग्रेसको अडानले साउन 4 गतेदेखि प्रदेशसभा बैठक अर्को सूचना नआएसम्म भन्दै स्थगित गरिएको छ।
हिजो माओवादी र एमाले दुईटा पार्टी चाहिँ थियो संसदमा, फरक दलको मानिन्थ्यो। तर निर्वाचन आयोगबाट जब दल एउटै भइसकेपछि संविधानलाई मानियोस्, पालना गरियोस्।
सत्ता पक्ष पनि राजनीतिक विषय भएकाले संघमा समाधान भएपछि मात्रै बैठक बस्ने विषयमा सकारात्मक देखिएको छ। प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेलले अहिलेको समस्या राजनीतिक विषय भएकाले केन्द्रमा समाधान भएपछि मात्रै प्रदेशसभा बैठक बोलाउन सकिने बताउनुहुन्छ। दुई पार्टी एकता भएर नेकपा नबन्दै तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी परेको भन्दै फरक दलको उम्मेद्वार भएको जिकिर सत्ता पक्षको छ।
अब केन्द्रले नदिउन्जेल, केन्द्रमा त्यो सहमति र समझदारी नहुन्जेल हामी कहाँ यस्तै हुन्छ। अब एउटा प्रदेशले दिने अर्कोले नदिने भन्ने कुरा होइन, त्यो सेन्ट्रल पोलिसी भएको हुनाले त्यो पोलिसी जे बन्छ त्यही पोलिसीको आधारमा छोड्न परे छोड्ने, छोड्न नपर्दा नछोड्ने।
दुई सातापछि साउन 3 गते बसेको बैठकमा प्रदेश राजधानी सम्भाव्यता अध्ययन विशेष समिति प्रतिवेदन पेश हुने कार्यसूची थियो। बैठकमा मुख्यमन्त्री मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा परेका संशोधन सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची भए पनि स्थगित भएकाले केही हुन सकेको छैन। प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका आर्थिक विधेयक, विनियोजन विधेयक, कर तथा गैर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे सभालाई जानकारी गराउने कार्यसूची भए पनि अवरोधका कारण हुन सकेको छैन।